आजको चाहिँ मेरो अलिकति लाइफ अपडेट दिन्छु। सबै मेरो ब्राइडमेड्सहरूलाई चाहिँ इन्ट्रोड्युस गराउँछु। Hi everyone, welcome or welcome back to my channel. So guys, आजको भ्लग चाहिँ मेरो अलिकति लाइफ अपडेट, अनि जुन तपाईहरुले हेरिराख्नु भएको त्यो चाहिँ मेरो सबै पुरानो भिडियो, वैशाख जेठतिरको भिडियोजहरू हो। अनि अहिले चाहिँ एकदमै फ्रेस भिडियो बनाउँदैछु। अनि आजको चाहिँ मेरो अलिकति लाइफ अपडेट दिन्छु। अहिले चाहिँ फिलहाल म चाहिँ एकदमै भन्दा एकदमै बिजी छु विथ मेरो पुको भनेर भन्न नमिल्ने, म मेरो वेडिङ रिलेटेड नै एकदमै बिजी प्लस अलिकति एकदमै स्ट्रेस भइराखेको छ, यताउति के गर्ने कस्तो गर्ने भनेर कि है। अनि बुकिङतिर पनि अलिअलि बिजी छु। सो गाइस, आजको भ्लग चाहिँ एकदमै हुन्छ नि रमाइलो टाइपको भ्लग बनाउन लागेको। मैले चाहिँ मेरो साथीहरू भन्दा नि अब त ब्राइडमेट्स भनौँ न, अब चाहिँ मैले मेरो ब्राइडमेट्सहरूलाई चाहिँ आज इन्भाइट गरेको छु। अनि हाम्रो चाहिँ जस्ट त्यस्तो हुन्छ नि मोमो पार्टी गरौँ न भनेर मैले चाहिँ मेरो यो चाहिँ पहिल्यैदेखिबाटको प्लान थियो कि सर्दा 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 बल्ल आज फिक्स भएको छ। मेबी आज अझ पनि एक दुईजना साथी छुट्छ कि जस्तो भइरहेको छ है। चाहिँ मैले नगर्नु न पुग्यो।
Subscribe. Like and subscribe.
Like and subscribe. So guys, त्यही हो, पुकुले इन्ट्रोमा अलिकति डिस्टर्ब गर्यो, त्योहरूले मोबाइल देखाएर मलाई यहाँ बोलाइदिएको छु कि मैले यहाँ। सो अब चाहिँ म मोमो बनाउनतिर लाग्छु। अब एकछिनमा पनि मेरो साथीहरू आउँदैछ। अनि त्यही हो, आजको दिन चाहिँ रमाइलो गर्नुपर्छ। सो ढिला नगरिकन let's get into the video. मैले यहाँ चाहिँ प्याज काटेर सकाएँ, अब चाहिँ तिल भुट्दैछु। कस्तो मलाई कस्तो आज अलमल्ल परेको कि कहाँबाट सुरु गरौँ कसरी गरौँ भइरहेको छ भाइ। माइली छिटो अञ्जलीको किचनमा जोइन।
ओके।
फास्ट है फास्ट। कस्तो अलपत्र भएको म आज। पुगु कोसँग आउने, मम्मासँग आउने कि दिदीसँग आउने? ल एकचोटि 1 2 3 गर।
ल 1 2
1 2
दिदी रोइ रोइ।
ल फेरि ल हो ल 1 2 3।
ल फेरि ल कस्तो
दुईजना पकाउनु पर्यो नि फेरि, बाँच्छ नि।
पकाउनु पर्ने
के खाने हो? मोमो। ल च्यास। ल welcome छ माइजूलाई अञ्जलीको किचनमा।
Thank you so much. ल बनाउने है अब के बनाउने?
ल अब सुरु है त।
सुरु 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 सुरु।
म तिल भुटिहाल्छु माइजू है, एकछिन एक ग्लास त हुन्छ।
त्यत्तिकै थियो है त माइली ल्याएको है।
मैले मगाएको तर
ए
अब हामी चाहिँ बनाउँदै तपाईँहरूसँग गफ गर्दै गर्छौँ। ल हाम्रो साथीभाइहरू आइसकेको छ। हेलो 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 गाइजहरू, स्वागत छ,
Hello, नमस्कार, कोसेली।
नमस्कार। के हो सर हो, धन्यवाद।
हेलो कुकु।
माइजहरू त अस्ति नै आउनुभएको
ए हो,
यत्तिकै। अब मिलेर मोमो पकाउनु पर्छ गाइजहरू।
ए हो,
होइन रेडी रेडी हुँदैछ अहिले एकछिन बिस्तारै। आओ साथीभाइहरू, कोही पनि आएको छैन, तिमीहरू फर्स्ट हो।
पढाइ क्या केटीहरू आउँदैन होला हौ।
नमस्ते गरेको खै दिदीलाई नमस्ते भन्छ।
नमस्ते।
ल बस्नुहोस् हजुर। यो पुगुको लभ परेछ मुस्कानसँग।
हेर
ओइ मुख छोपेर ओइ
ए भेना होला, भेना हो।
के भएको?
कहिले यसो हुँदैन
मक्खै हुन्छ नि।
मक्कै राम्री केटी देखेर मक्कै
पुगुको
गर्ने हो पुग्गु।
होइन, दाइ जस्तै हो कि हेरेर।
आमा म तानिदिन्छु तान्न। ओइ
उठा न त, उठा उठा।
ओइ तर है सस्तो है दाइ जस्तै देख्ने क्या।
ए तिमी त भेना जस्तो देख्दो रहेछ, तिमी त तिम्रो भेना जस्तै देख्दो रहेछ के।
किन होला?
म त हाँसेँ।
दुइटै छ भयो त।
यो यस्तो गर्थ्यो रे यार, यो चम्केको है।
ल हेर
दिदी हो कि मभन्दा पहिले बिहा गर्छ?
पुकु गाइजहरू अब गाइजहरू हजुरहरू ठम्ब्याउनु आफ्नो भेना जस्तै छ है पुक्कु।
हेर्नु न, हेर्नु न, हेर्नु न।
रिभिल भइसक्यो हाफ फेस।
हुनेवाला भेना जस्तै छ पुक्कु त, हुनेवाला भेना जस्तै छ पुक्कु त।
सेम सेम
भेना रिभिल।
भेना पुक्कुलाई हेर्नु भेनालाई हेर्नै पर्दैन, पुक्कुलाई हेर्नु भेनालाई हेर्नै पर्दैन है।
अञ्जलीको बच्चा जस्तो छ है।
आँखा त झन् दुरुस्तै छ, आँखा त डोन रहेछ नि त्यो त।
पुगो। सो गाइस, मैले भर्खर चाहिँ Q&A video बनाएर सकाएँ अनि यहाँ मुस्कान चाहिँ रेडी हुँदैछ आफ्नो सुटको लागि। लै बरी लै होइन, ओ अघिबाट त भन्दै थिएँ कि लै बरी लै, अनि त्यो हेरेर चाहिँ अब चाहिँ म चाहिँ पन्दा यामना रोजिनालाई कुर्दैछु। रोजिना आएनस् भने पक्क भनेर क्या। यता रेडी भइसकेको छिन् मिस। वा प्र्याक्टिस गर्यो डान्स, कसरी डान्स? ओए मेरो बिहेको लागि डान्स सिकेको छु। यो क्वेसन पनि आएको थियो क्या यार।
ए हो,
यो क्वेसन चाहिँ मेरो साथीहरूलाई नै सोध्नु है, मलाई नसोध्नु।
म्यासेजमा
म्यासेजमा ओ दिदी डान्स सिक्ने भयो कि होइन भनेर मैले त हुन यिनीहरूलाई आफैले सोध्दैछु। म यतिसम्म
होइन, यस्तो गऱ्यो भने हुन्छ। मान्छेहरूले चाहिँ इनकेस कुनै डान्सहरू देख्यो भने चाहिँ दिदी योमा गर्नु न भनेर पठायो हुन्छ भन्नु।
भन्नु ल भन्नु।
गाइजहरू अनि म हजुरहरूलाई सोध्छु है, हजुरहरूलाई म ब्रोडकास्टमा सोध्छु किनभने मलाई आउटफिट आइडियाजहरू चाहिएको छ सङ्गीतको लागि अनि रिसेप्सनको लागि। साडी त हामीहरू ग्रुपमा ब्राइडमेड्सहरूले एउटै लगाउने हो, अनि त्यो चाहिँ मलाई हल्का रिफरेन्सहरू पठाइदिइराख्नु होला, मुस्कान we may try this भनेर।
फिक्स भयो आज बल्ल फिक्स
के फिक्स भयो साडी? ए ओ तर उस के भन्छ भने मैले चाहिँ मेरो मात्रै आउटफिट होइन, मैले साथीहरू तिमीहरूको पनि मलाई नदेखाउ भनेको छु क्या।
ए अँ
त्यही दिन मैले मेरो रियाक्सन अलिकति वा कति राम्रो देखेको भन्न आउँछ। अहिले देख्यो भने ए यस्तो रहेछ साडी भनेर मलाई थाहा हुन्छ, त्यही भएर मैले केही पनि नभन् भनेको छु कि कसैलाई पनि। माइजू यहाँ काम गर्दै हुनुहुन्छ
बन्यो भिडियो। ल
भन्ने भिडियो अब चाहिँ मोमो बनाउनुपर्छ, बनाउनुपर्छ। म नि यताउति बिजी भएँ। ए आलु पनि काटिसक्नु भएको?
आलु काटेँ, क्याप्सिकम नि हो।
आऊ कति फास्ट। अलि पछि चटनी पनि पिसिहाल्नुपर्छ क्या है।
ल
सुत्यो? यस यस पुकु सुत्यो भने काम गर्ने दिन्न पुकुले। हाम्रो माइजूको त माइजू अहिले कस्तो दुब्लाउनु भएको छ कि पहिलाको भन्दा। अब यस्तो सोच्नु पुकुले नै माइजूको मासु खाइराखेछ।
फाइदा भएछ कुकुरले गर्दा दुब्लाएछ।
अब मेरो वेडिङमा अब तिम्रो फिगर के माइजू स्प्राइट हो कि कोका कोला?
स्प्राइट हुन्छ होला, कोका कोला त हुन्न क्या।
त्यही भएर ठिकै छ। माइजूहरू पनि अब राम्रै हुने भयो नि भान्जीको बिहा भयो। कतिको एक्साइटेड हुनुहुन्छ मेरो बिहाको लागि?
एक्साइटेड अनि दुःख पनि लाग्छ
जाँदैछिन् टाढा भनेर।
तारा भनेर। Happy married life.
ओहो माइजूहरू त झन् कति इमोसनल हो, कति इमोसनल हो। म त त्यो कुरै नहोला। अब सोमा माइजू पनि यहाँ हेर्दै हुनुहुन्छ होला। सोमाइजू रुनुभयो क्या फेरि भनिदिएर क्या अझै। हामीहरू चाहिँ यहाँ मोमो बनाउने तयारी गर्दैछौँ। अब चाहिँ यो अब मेरो साथीहरू आइसी भेटौँला। म उस गर्छु कि के भन्छ अरे भन्न आएन कि के अरे। हजुर दाइ
मैले उ त्यो गरेको हो कि फोनमा बोल, यो फोनमा बोल्दैछ।
म त्यही गरेर
हुन्छ
हेलो बनिता,
तेरोबाट बोलिरहेको त्यो ढाडो गरिदिएको हो कि मुस्कान त्यही सोचेर गरेर रहेछ
welcome. खोइ मेरो क्यामेरा के हो?
ए
अँ त फोनमा बोल्दैछ त्यही भएर गरिदिएको हो कि।
त्यो त्यहाँबाट गर है त।
के हो मेरो बर्थडे होइन है?
कोसेली छ है कोसेली।
ए अँ तिमी ब्राइड टु बी भयो नि त।
उही हाई धन्न मिसाइल फाल्दिनँ लाग्छ।
नमस्ते।
भैँसरे ढुके, भैँसरे ढुके।
ल है भुइसरी ढोगे, भुइसरी ढोगे, रातै भयो
गीत भयो।
आज बस्नु मेरो घर।
बिचरा
सबैजना बस्ने नि।
ए
बिचरा।
यसले मान्छे बितेछ भन्थ्यो कि त्यही भएर
मेरो होइन, मेरो बाजेको आफन्त।
झर्न।
मान्छे बित्नु भएछ भन्थ्यो, अनि त्यही भएर म चाहिँ बिचरा आउँदैन होला त।
गफानीको यसले यति बेला रेडी भएर आइसकेको है म।
हेलो,
यसले पनि जानेको है सरप्राइज दिन।
यसले हो कि प्लान बनाएको सबै।
बजार गएर आएको।
ल ह्याप्पी ह्याप्पी 75K रे। Soon to 80K, soon to 80K, soon 80K, road to 100K।
ओए लास्टै आउँछ है।
त्यो हुन्छ होला 100K त यति देखेर त।
ढुक्क बिहाभन्दा अगाडि 100K गाइजहरू गर्नु भएन भने पक्नु, यसको बिहा रोकिदिन्छु फेरि म, बिहा रोकिदिन्छु फेरि म,
बिहा गराइदिन्छ।
बिहाको भ्लग आउँदैन अहिले।
बिहाको भ्लग ढिलो गरिदिन्छु हजुरले 100K ढिलो गर्नुभयो भने।
मैले
हेलो।
75।
अहिले
अहिले हेर्छु म।
मेरो मेकअप सरलाई
ग्लो आएछ, राम्रो देखेछ रोबी कलरले।
किन नरियाली यस्तो यस्तो राम्रो पनि हुन्छ कि ए हो, कलर गरेको हो, त्यही भएर
के भन्छ अरे? म ए मैले त्यही भनेको गाइजहरू 100K ढिलो भयो भने अञ्जलीको बिहाको भ्लग ढिलो हालिदिन्छु है, मैले भन्दैछु, साँच्चै हो।
अँ ल, त्यही भएर 100K पुऱ्याउनु पऱ्यो।
हजुर खै हेरौँ।
आज भिडियो बना
क्युटी, अफकोर्स अफकोर्स।
म जस्तै
होइन तिमी अञ्जली भन्दा क्युटी त देखेको छैनौ र क्या, ठ्याक्कै येलो येलो म्याच भन्छ नि त।
माइजू यता आउनु न।
हड्डी तोड्छु तेरो। Love you. Hello hello. भुइँचोरे ढोगे।
ढोकै ढोका भुइँचोरी ढोकै। ए माइजू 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 मलाई हेर्नु न, म बिहेको लागि रेडी भइसकेँ।
अहिले भन्दा रेडी भएको
हेर म अहिलेबाट रेडी भइसकेँ तिम्रो बिहाको लागि।
डान्स सिक्यो डान्स
तिम्रो बिहामा मेरो आउटफिट यही हुनेवाला छ।
प्लिज है।
एक्सक्युज मी, तिमीले मेरो कल्चरमा के गर्नु?
तर यो हाम्रो लास्टै राम्रो
एकदम सेफेस्ट ड्रेस हो कि कतै पनि लगाएर जानलाई। I mean like यस्तो वेडिङ्सहरूमा फङ्सन्सहरूमा भनौँ न।
केटीहरू के हल्ला भयो त।
हामी यो कुरा गर्दै थियौँ कि के अरे पनिताको कपाल एकदम भर्जिन छ भनेर, तर यताको कुरा अब यताको कपाल त के अरे Married and divorce अति नै भइसक्यो उसको कपाल
Marriage and divorce.
ओए अस्ति त ब्रेकअपै भयो त्यसको कपालको।
बिचरा। ब्रेकअप भयो कपालको,
ब्रेकअपहरू प्याचअप भयो त।
ओइ प्याचअप भइसक्यो अरे।
मेरो बिहासम्म दामी गर्छु भने।
हालत त ब्रेकअप जस्तै देख्छु त म त।
माइजू, अञ्जलीको बिहामा म विग लिएर आउनु पर्छ।
ए साँच्चै भनिराखेँ हल्का सलुनतिर म त्यो विग्सहरूसँग कुरा गरिदिइराख्छु कोल्याबको लागि।
छुट्टै लाइफको लागि।
के काम होइन?
त्यति चाहिँ गरिदियो, अरू केही नगरे नि।
तर भयो चाहिँ पहिलाको भन्दा अलिक बेटर भयो।
अस्ति नै भन्दा त कस्तो एक महिनामा त बढ्ला नि।
अस्ति त
बाजे
कोरीको बाजे के
कति टाइम छ र ओए, कति टाइम छ र त्यसको कपाल बढ्छ अब त टाइम छैन, बढ्दैन।
बढ्दैन यार।
त्यही भएर पोको पार्ने होइन र कपडा कपाल त साली साली त।
होइन रिसेप्सन सङ्गीतहरूमा पनि पोको पार्छ त नि।
लेहेङ्गामा त म किन मेरो कपाल यत्रो हुन्छ।
अनि एउटा कुरा है, म सबै मेरो ब्राइडमेड्सहरूलाई चाहिँ इन्ट्रोड्युस गराउँछु। ल नम्बर 1 मल्ल।
रोजिना मल्ल। ल
ऊ चाहिँ अलिकति भन्छु, ऊ चाहिँ मेरो बेन्च पार्टनर थियो कलेज टाइममा, अनि हामीहरू चाहिँ स्कुलदेखिको नै साथी हो। तर है बिचमा अलिकति उस भएको थियो, त्यसपछि त्यहाँदेखि हामी फेरि ब्याक भयो। त्यस्तो झगडा सगडा भएको होइन, अलिकति डिस्टेन्स आएको थियो। अनि फेरि हाम्रो रिलेसन पहिलाको जस्तै भयो।
अनि अर्को ल
ब्रेकअप भएर फेरि प्याचअप भयो।
मेरो ब्राइडमेड्स
कस्तो भन्नु न पहिला।
नम्बर 1 2 होइन कि 1 हो?
नम्बर 1 एकदमै ऊ चाहिँ मेरो एकदमै मिल्ने साथी हो। अनि ऊ चाहिँ मेरो एकदमै बच्चाको के अरे के भन्छ अरे हामी गर्ने टाइपको, हामी सँगै एउटै फेजमा थियौँ नि त यो र
त्यो भनेर भन्छ नि। चड्डी बड्डी।
ए त्यो वाला फेजमा ओके।
म सँगै
ए बुझिसकेँ मैले।
बहुत मिल्ती थिए।
बहुत मिल्थ्यो नि।
अञ्जलीले आजकल हल्का ठण्डक र सुकुन मिलिरहेछ
उसले गर्दा त्यो गरेको नि त्यो भइगएको हो है, उसले गर्दा।
भइगएको हो।
यतिमा चाहिँ सपोर्ट हो कि
लभ you यार। ल आइज अब आउँछिन् हाम्रो
ल
आइदियो
प्यारी सुप्रिया।
ए म हो।
ब्राइडमेड के छोड्यौ?
ल ल होइन
ब्राइडमेड्स नम्बर 2।
ऊ चाहिँ मेरो सुप्रिया साथी भन्छ।
मै हो अरे चिन्नु भएन म सुप्रिया।
ऊ चाहिँ मेरो के भन्छ अरे स्कुलदेखिको साथी हो। हामी एकदमै ग्रेटफुल छु म यो फ्रेन्डसिपको लागि। हामी स्कुलदेखि नै पनि
ल अब भयो, अब उतातिर जाऊ।
यो रुन लागि होइन, भन भन
कलेज केही पनि हुँदैन क्या, कलेज हाम्रो कलेज उस भए पनि मैले फेरि पनि भन्दैछु, हाम्रो कलेज उस भए पनि तर हाम्रो कहिलेमा पनि त्यो डिस्टेन्स आएन क्या। अब अहिले घर टाढा भए पनि त्यो हामी सधैँ बोल्नुपर्छ भन्ने छैन, बोल्दैन, तर दुःख सुख परेको छ भने ऊ चाहिँ सधैँ
हामी सधैँ बोल्दैन तर चाहिँ त्यो बन्ड चाहिँ
अलवेज there.
Present, एब्सेन्ट हुँदैन, प्रेजेन्ट ऊ चाहिँ त्यही हो सच्चा साथी।
के भयो भन।
तर म हराउँछ हराइरहन्छु
ऊ हराउँछ तर त्यस्तो हामी चाहिँ हामी यतिसम्मको हामी अन्डरस्ट्यान्डिङ छौँ कि होइन, यो बिजी छ उसले रिप्लाई नगरे भने त्यो हामीले ए भन्दै यसले बोल्दैन यो त ठुलो त्यस्तो हामी कहिले पनि भन्दैनौँ क्या, उसको बानी यस्तै छ भनेर हामी त्यो सबै बुझेको।
जति हराए पनि।
लभ you यार
ओए फर्स्ट टाइम।
भने नि एक्सप्रेसिभ गर्छु
ल ल ल अन्त अञ्जलीले आज एकदम माया एक्सप्रेस गर्दैछ आफ्नो साथीहरू सबैलाई।
इन्ट्रोड्युस गराएको नि ब्राइडमेड्स।
खै घुवामा चाहिँ रोने एकछिन।
यो साथी को हो भन न।
ओइ म त अलि राम्रो लाइट भएको ठाउँमा गएर बस्छु यता।
अनि आयो हाम्रो प्यारो यामुला साथी, उसको त म कहाँबाट सुरु गरौँ भइराखेको त। ऊ चाहिँ कलेजको साथी हो मेरो। ऊ चाहिँ साइन्स भए पनि म म्यानेजमेन्ट भए पनि भन्छु
किन त्यस्तो भनेको कि
जो त्यही हो।
हामी डिफ्रेन्ट स्ट्रिमको थियो नि त, डिफ्रेन्ट स्ट्रिमको थियो, ऊ साइन्स थियो म म्यानेजमेन्ट थियो, त्यही पनि हाम्रो रिलेसन यस्तो राम्रो भयो नि बस कुरै नगरौँ। अनि के भन्छ अरे हामी छुट्टै भयो भने म सधैँ भेट्न जान्थेँ क्या, हाम्रो त्यो त्यस्तो डेली भेट नभए नि, हामी धेरै नघुमे पनि त्यो हाम्रो रिलेसन कस्तो छ भनेर त्यो चाहिँ हामीहरूलाई थाहा छ नि है। अनि ऊ चाहिँ मेरो युट्युबको जर्नीमा डे वानदेखि नै एकदमै सपोर्टिभ छ क्या, सपोर्टिभ सबै छन्, तर उसँग चाहिँ मैले केही प्रब्लमहरू मलाई आयो भने मैले भने नि मेरो हरेक फेजको साथीहरू छ। अब रोजिना छुट्टै, रोजिना अब पास्ट बुझ्यो नि रोजिना, अब सुप्रिया त सधैँ भन्नै पर्दैन। अब ऊ चाहिँ मेरो युट्युबको जर्नीमा चाहिँ एकदमै भन्दा एकदमै सपोर्ट गरेको छ। हामीहरू सँगै नघुमे नि नभेटे नि उस गरेर त्यही हो गाइस, त्यही भन्छु, धेरै भन्दिनँ। लभ you. हाम्रो रिलेसन चाहिँ एकदमै राम्रो छ है। है हामीले त्यति सोसियल मिडियामा ए बेस्टिज ए लभ you यार ऊ फेरि त्यस्तो टाइपको छैन।
एकदम आउट अफ सोसियल मिडिया वर्ल्डको साथीहरू, सहेली, सखी,
साथीको आइज मेरो मित्र,
मेरो सखी।
उसँग चाहिँ मेरो यस्तो ऊ र म त एउटै भन्ने नि हुन्छ, हामी त ट्विन्स हो।
ऐना ऐना।
होइन होइन, हाम्रो चाहिँ अनुहार मात्रै मिल्दैन, हामीहरू 11मा भेट भएको कलेजमा, तर हामी यतिसम्मको हामी फ्रेन्डसिप हाम्रो क्लोज भयो नि। इभन हाम्रो मान्छेहरूले के त ए तिमीहरू स्कुल चाहिँ सँगै पढेको हो, तिमीहरू बेस्टी हो, यस्तो यस्तो भनेर।
अघि भइसक्यो भयो भएन। फर्स्ट नै भइसक्यो।
अब त्यो राम्रो साथीको लागि चाहिँ बेस्टीको ट्यागै दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। अनि चाहिँ अलवेज मेरो हरेक फेजमा अनि फन्नी फेजमा पनि छ है यो त उसमा।
सही सही सही।
ओइ फेयरवेलमा के लगाउने, लुगादेखिबाट मेकअपदेखिबाट फोटो, उसको र मेरो बानी बेहोरा चाहिँ एकदमै सेमै छ, फोटोकपी नै हामीहरू दुईजना त है, त्यस्तै लाग्छ मलाई त। अनि पछि लभ you.
भिडियोको टाइटल के? इन्ट्रोड्युसिङ my ब्राइडमेड्स हो।
कस्तो दामी हेरेको है।
ल है,
त्यति बेला चाहिँ नझुक्कोस् कि है,
ल ल अब ल
ल
नझुक।
म तयार छु।
अब पालो छ।
तेरो भन्ने बेला किन ढुकढुक भएको?
मलाई के छ, म त चिलमा छु।
अहिले जे कुराहरू भइराखेको छ नि त्यो सबै मुस्कानले गर्दा भइराखेको छ। अब त्यो चाहिँ म पछि आफै बुझ्नुहोस्।
बुझ्नु सबै।
अहिले म यतिको ह्याप्पी, उहाँको पनि हात होला, तर सबभन्दा ठुलो हात चाहिँ
One and only.
okay, मेरो छ,
अब अझै अरूहरू पनि छ, त्यो चाहिँ बिस्तारै भन्छु म, को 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 सबलाई म क्रेडिट दिँदै जान्छु। म अब युट्युबमा सक्दो खुल्छु, सक्दो आफ्नो हुन्छ नि मान्छेहरूसँग कनेक्टेड हुन्छु, एक्सप्रेसिभ हुन्छु भन्ने सोचेको छु कि अहिले।
यो कामदैछ।
त्यही हो। अब क्या मुस्कानको भन्दा अब उसको त के कुरा गर्नु, मसँग यस्तो भइरहेको छ, आइ कहाँबाट सुरु गरौँ कहाँबाट सुरु गरौँ भइरहेको छ। त्यही स्कुलदेखिको साथी हो मेरो। अब त्यो भन्ने अब कतिलाई त घर पनि सँगै थियो लगभग एभ्री सबै फेज, उसले त मेरो त सबै फेज देखेछ।
घर पनि सँगै सँगै थियो लगभग एभ्री फेजमा। अहिले हो टाढा भएको।
ए लप्परेदेखिबाट छुटेकोबाट रोको हाँसेको, अहिले चाहिँ बिहेको फेज पनि उसले हेर्दैछ है मेरो।
अफकोर्स बच्चाको फेस पनि मैले हेर्छु।
अनि त्यही हो गाइस, त्यही हो। अब thank you मुस्कानलाई एकदमै भन्नुपर्छ भनेर त्यही हो।
ए त्यस्तो भन्नुपर्छ। ल ल, मलाई कस्तो कस्तो आउट फिल भइरहेको छ कि यहाँ पुरा ड्रेस अप भएर पछि यो नाइट ड्रेसमा छ।
ओके,
दिदी त फेरि उस हो नि, ड्रेसअप मिलाएको आज।
यो अहिले म ब्राइडमेड्स फेजमा आइसकेँ, म पुरै यो चाहिँ कहाँ कहाँ हो।
अनि त्यही हो, मेरो केटीहरूलाई एकदमै धेरै धेरै माया। अनि इन फ्युचर पनि यसरी नै रमाइलो गर्नुपर्छ हामीहरू है, सँगै हामीहरू नभेटे पनि त्यो डिस्टेन्स आए पनि तिमीहरू भनेको चाहिँ तिमीहरू नै हो, बुझ्यो?
अफकोर्स नै हो, अफकोर्स रिप्लेस गर्न कहाँ पाइयो र हामी
distance means nothing होइन?
बुझ्यो नि?
अनि when I don't know डायलगै आएन क्या।
अनि त्यही हो,
भन्दा अहिले इमोसनल भइदिन्छ।
रोइदिन्छ त्यही हो। अनि
इमोसनल भनेको त्यो इमोसनल सङमा।
Emotional queen please.
त्यो हामी त्यो यहाँ कुरा गर्दैनौँ।
ओके
हरेक फेजमा हुन्छ नि मेरो त, तपाईँले यो नसोध्नु कि ए मुस्कान मात्रै क्लोज हो, पन्त मात्रै क्लोज होइन,
के रे सुप्रिया? मोमो बनाउन जाने हो।
यसको त हरेक साथीहरूसँग डिफ्रेन्ट फेजको बन्ड छ र सबैसँग यस्तै खालको बन्ड छ क्या।
हरेक फेज साथीहरूमा फेज बन्ड छ,
अब ए यो छुट्टै यो छुट्टै त्यस्तो होइन।
हामीहरू मोमो बनाउन जाम।
अञ्जलीको हरेक यसको लाइफमा जतिवटा मान्छे छ सबैसँग different kind of कनेक्ट, एकदम राम्रो।
सब different phase छ।
टचवुड
टचवुड बुढे बुढ छ है घरमा।
Touch touch.
सो गाइस त्यही हो, मेरो ब्राइटनेस चाहिँ उहाँहरू नै हो। प्रकृतिको चाहिँ अहिले फिक्स छैन, अब चाहिँ मोमो खानुपर्छ
सरी, पकाउनु पर्छ पहिला।
है। ल त्यही हो गाइस। यहाँ चाहिँ मोमो बनाउन सुरु भइसकेको छ, सबैजना बिजी छौँ। म पनि यहाँ गर्दैछु फ्राई, अनि यहाँ माइजूले यहाँ कटिङ। ओहो यस्तो पो हो, मैले यस्तै रमाइलो गर्नलाई हो कि यस्तो गरेको है।
सानो हुन्छ न छुट्टै।
फ्रोजन मोमो लिएर आऊँ लिएर आऊँ जस्तो भयो थियो, तर भयो जस्तो भयो थियो, यस्तै रमाइलो हुने रहेछ है। रोजिना अब गफ गर्छ, सबैले आफ्नो ट्यालेन्ट देखाउँदैछ, कुन मन पऱ्यो भन्नु है गाइस। राम्री राम्री केटीहरू छ
सबभन्दा मेन त यामुना छ है।
भयो हो, यामुना राम्री छ है। एकजना त यहाँ रेडी हुँदैछ। अब चाहिँ बनाउन सुरु गर्छु है त। बाई बाई ल गाइजहरू, बाई बाई भन। अब मोमो बनाएपछि भेट्ने है त। मेरो रोजिनालाई फ्रेन्च फ्राई मनपर्छ भनेर मैले यहाँ चाहिँ फ्रेन्च फ्राई बनाउँदैछु रोजिनाको लागि। खा अलिक भएन, अहिले म अर्कै बनाउने कि यसको राम्री देखेँ यार। ए
राम्रो देख्छ मलाई।
घरको काम पनि गर्न जान्दैछ है कोही कोहीले त फेरि मोमो खतरा बनाउने रहेछ।
आमा गरेन, केही गरेन।
भोलि पर्सि मोमोकै बिजनेस गर्नु पर्ला अनि रोजिनालाई काममा राख्नु पर्ला। सो गाइस हामीहरूले चाहिँ खाना पकाएर सकियो। अझै नि रामेनहरू चाहिँ पाक्दैछ। यहाँ चाहिँ पुखु, यहाँ हेलो गरिदेऊ न, यहाँ बस्ने हेलो गर न।
अञ्जली, ठुलो बाबु चाहिँ नआएको हो, गाउँमै छ?
होइन उता छ, के भन्छ अरे आन्टीको
ए मामा घर।
के हो तिमी त्यहाँ के हो?
ए यहाँ बस्ने, तल बस्ने होइन?
के हो?
तल बस्ने नि, यहाँ बस्ने नि भयो।
के हो?
तलै बसौँ होला हौ, यहाँ सबैजना कहाँ
तलै बसौँ।
ए हो तलै बसौँ न।
तलै बसौँ कि?
यहाँ त मिल्दैन कि, अलिक मेसै पाउँदैन।
तलै तलै बसौँ।
ल
हाम्रो मोमो रेडी भइसकेको छ, देखाइस् तैँले?
ओ यो कस्तो गर्दैछ
This looks very yum. उल्टो भएन।
उल्टो भयो कि यो।
तिम्रो?
Happy 75K to you.
ऊ तर 75K को पार्टी होइन यो त यत्तिकै बेडबाट
होइन थाहा के अँ के को
हामीले पनि त्यसै ल्याएको।
मैले कहिले पनि बनाउँदिनँ।
अबै अबै अबै
तर तपाईँ पनि हामीसँगै
गाइजहरू एउटा स्न्याप बनाइहाल्छ ल।
पाक्यो?
होइन हुँदैन के, एकछिन तपाईँ खानु के नगर्नु त,
अहिले बस्नु न, बस्नु बस्नु,
ओए
बस्नु के,
अहिले बस्नु त।
होइन उता बस्छु म।
किन र नबस्ने?
वाउ।
ल 1 2 1 2 3 go.
माइजूलाई चटनी
माइजू रामेन झिकेर खानु है।
खागे केही नि हुन्न।
कुकुलाई अर्को गिलास ल्याइदिनुपर्छ। उयो मैले बनाएको परेछ यार। आएन के भन्छ?
गाइज यहाँ मोमो हेर्नु त यस्तो ठुल्ठुलो मजाको देखिएछ ल। 1 2 3 ल ल ल।
एकछिन है।
वाह कस्तो राम्रो देखेछ है।
मोमो देखेर कसको मुखमा लल्चायो भन्नुहोस्।
मिठो पनि त्यस्तै मिठो भयो कि।
नाइस नाइस। रोजिना को यहाँ दुईजनाको फेरि लप परेर हेरिरहन्छ है। रोजिनाले रिश्वत दिएछ कि उसलाई नाच भनेर आएर चोकोपाई दिएर फक्काइहाल्यो। यामुनाको त मुस्कान रे, अर्को ऊ को भनेको त रोजिना रे। दिदी पनि भन्दैन है तँलाई, हेर है।
नामले बोलाउँछ। बुहारी हुने लक्षण हो कि यो।
ओए माइजू बनाउने रोजिनालाई बुहारी।
मिठो बनाउने माइजू खाना।
बाल विवाह।
सबैजना खाजा खाएर अब त्यो खाएको निकाल्दैछ। ल हो डान्स सुरु भयो यहाँ केटीहरूको। ओ त सिकेर आएको थिइस् क्या पन्त? ओ टेन्सन लाग्छ।
ओए सबै नजिक ओए। यमुना।
यो गीतले हिट गरेछ तपाईँलाई।
दाइ अञ्जलीको डिमान्ड छ हजुर, यो गीतमा नाच्नु पर्यो मेहेन्दी सङ्गीतमा। सब सब ब्राइडमेड्सहरूको पनि छ है इच्छा। टिचर यहीँ हुनुहुन्छ सिकाउने। ओ इमेजिन गर्नु दाइले। दाइ ढुले के मैं जाऊंगा। Oh shit! Oh shit! Oh shit! Guys,
हामीहरू चाहिँ नाच गान गरेर सक्यो, अब चाहिँ केक काट्दैछौँ। Happy 75K subscriber.
let's go road to 100K.
गर न।
1, 2, 3, go. Congratulations! Happy 75K!
Happy birthday, Puku. Happy birthday, Puku. Happy birthday, dear Puku. Happy birthday to you.
ममा आउनुहोस् भन न। ल ममालाई खुलाइदिनुहोस् ल।
फेरि
ल खाऊ त। Thank you.
हो।
ये
के गर्छ अरे? के हो यो?
चोकलेट रे।
खुवाउनुहोस् ल। उको के नाम हो?
दिदीको नाम के हो? के हो बाबु भन त? दिदीको नाम के? पनिता दिदीलाई, यमुना दिदीलाई ल खुलाइदेऊ।
पन्त दिदीलाई खुलाउनुहोस्। ए पन्तलाई पनि चिने रहेछ। को यमुना दिदीलाई खुलाउनु।
यमुना दिदी, अब यमुना दिदीलाई।
यता दिदी, यता दिदी, यता दिदी, यता दिदी।
Thank you.
I love you भन्नु ल। I love you भन्। कसो यस्तो गरेको? I love you.
कुको अलिकति यता आउन।
I love you होइन?
Bye bye.
ल बाई बाई।
के गरेको मैले आमाको सर्ट।
एकदमै धेरै धेरै धन्यवाद। एकदमै भन्दा एकदमै रमाइलो। गाई चाहिँ बसेको छैन, मारिदिउँ।
मलाई अरू मलाई सुप्रिया
ल बाई बाई। ल बाई बाई बाई, फेरि पनि बाई बाई। अब मेरो अहिले सानो सङ्गीत हुँदा त यत्रो धेरै छ स्कुटर, ठुलो सङ्गीत हुँदा त के हुन्छ?
बाई। ओ त्यो बेला त गाडी साडी नै हुन्छ होला केटी।
ओइ हुँदैन यार, कति धेरै स्कुटर देखेको मेरो आँखाले।
मोजे लगाउँछु।
अझ मेरो स्कुटर त छँदै छैन, बाहिर रहेछ।
बिहाको दिन झन् के होला तिम्रो?
बिहामा के होला है?
बिहामा त एउटा यताको एउटा अझ नि एउटा यताको एउटा जग्गा चाहिँ पार्किङको लागि मात्रै छुट्याउनु पर्छ होला।
यति यार मेरो कपडा दिएन यार, दिएन मेरो कपडा।
ओ त्यस्तै गर्न पर्ला जस्तो छ है।
मैले देखेको थिएँ कि एउटा
जग्गा किनिराखे
त्यति धनी पनि छैन
यहीँ त होला नाच्ने है।
भएभरको सम्पत्ति यता बिहामै गयो जस्तो छ साथीको।
भन्दिनँ।
के
यही त होला नि नाच्ने भनेको त, भन्दिनँ भनेको।
यसले जग्गा किन्छ अरे के स्टेज बनाउनलाई, पार्किङ
जग्गा किन्छ
पुरा टेन्सन हाल्ने क्या।
गर्नलाई।
अँ भनेछु, तैँले सिकाए
मैले किन भनेको छु भन्ने
सङ्गीत मेहेन्दी
लगा के रखना। ओ my God, अहिलेसम्म यस्तो रमझम, आज यस्तो रमाइलो भयो सङ्गीतको दिनमा झन्।
यो त कति महिना अगाडिबाट
अँ त्यो त हो, तर एकचोटि हामीले पहिला पनि रमाइलो भइराखेको छ,
सबैदेखि थाहा पाएँ त यदि
Yes, sir.
सेन्टी भइरहेको छ।
Yes.
रमाइलो पनि सेन्टी पनि है। म त यति स्योर चाहिँ भए पनि त मेरो इन्ट्रीमा मैले एक कदम राख्ने बित्तिकै आँसु ल्याउने चाहिँ।
ए सेन्टी हुन्छ।
एम्बुलेन्स चाहिँ ल्याए म के 1500ले त सम्हाल्न गाह्रो छ भाइ।
ओए अँ
रोजी ओइ तँभन्दा धेरै म रोग गरेको।
Bye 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 bye.
ल बाई By, ल बाई बाई केटी, बाई बाई। ल राम्रोसँग जाऊ, पुगेपछि म्यासेज गर। ल bye bye, happy birthday to me, bye bye. ल यसले बस भनेको बस्दिनँ रे।
के अघिको पक्का बाटोबाट जाउनु टाइममा है प्लिज।
यहाँ त, यहाँ बस हालेरै छाड्यौँ। ऊ घर जान्छु भन्थ्यो।
कपडै दिन्न यार, हेर्नु कस्तो हरामीहरू यार।
रोजिना आइज यहाँ गुम्मा नि,
ल ल ल ल ल
लागे हेर्न
जान्छु जान्छु भन्थ्यो, जुन जान्छु जान्छु भन्थ्यो, लास्टमा बसालेरै छाडेँ।
ए हेर्नु कपडा लिँदैन अनि
देख्यो, यस्तो यतिको साथी चाहिँ हुनुपर्छ है रोजिना।
अन्त नि छोड्थिनँ कि मैले आन्टी।
आन्टीले गरेन।
झन् त्यो हिजै झगडा गरिकन
सो गाइज, हाम्रो भ्लगमा अलिकति ट्विस्ट आएको छ, गएको मान्छे फिर्ता आएको छ। लिन जाँदैछौँ पनितालाई। पन्ता खास अघि बाई भनेर गएको थियो, तर हामीले अघि अम्सुक दिदीले फोन गरेर पन्ता त यहीँ छ, के हो तिमीहरू यस्तो यस्तो भन्दै हामीलाई जङ्गाउनु भयो क्या। अनि त्यही भएर चाहिँ रोजिना र म निस्किदिन्छौँ पनितालाई लिन, जङ्गाइहाल्यौँ।
हामी जङ्गेपछि फेरि जङ्गिहाल्छ।
अनि हामी चाहिँ पन्तालाई लिन जाँदैछौँ, गएको मान्छेलाई फेरि फिर्ता। पन्ता नि आइज न त भने ल ल हुन्छ भनेर अनि आउँदैछ पन्ता, फेरि हामीसँग जोइन हुँदैछ। सो let's go केटी, जाऊँ। रुकै देखियो, समातेर राख्न छ, समातेको छु।
पुरा पुरा भड्काएर राखेको यसलाई।
फेरि बिछोडे हुए दोस्तको
होइन नमस्ते, मैले भनेको जा फिर्ता जा फिर्ता जा, म भएको 5 दिन
हामीले भनेको अब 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 हामीले यस्तो भनेको थियो, बस बस भनेर कति खुट्टा मात्रै छुन बाँकी थियो, तर छोएन खुट्टा चाहिँ,
मैले भनेको किन वापस आएको भोलि जाने, फेरि भोलि आने रे।
खुट्टा चाहिँ ए रहेछ त, भयो भनिहाल्यो त। ल जाऊँ।
पागल जस्तो मान्छे। मैले भनेको किन आएको छ, भोलि बिहान जाने रे।
अँ के नाटक यस्तो खोजेको कि खोजेको कि सुनको भाउ बढेछ नि त, अनि त्यही भएर उसको भाउ पनि बढेको है।
यस्तो होइन, बनाउँदा त भयो पन्दारे खाइसकेपछि
अञ्जलीको बढ्नु
अब
मोमो खाइसकेपछि।
अब लास्ट लास्ट जम्मा भएर बस्यो आज एक दिन के हो किन जानुपर्छ नि भनेको।
त्यही भनेको। यता आन्टी हेर्दै हुनुहुन्छ, आन्टीले केही भन्दैन, आन्टी त हजुरको नाम लिएर हेर्नु त घर आउन खोज्दैछ। आन्टी भनिदिनु त। सो गाइस अहिले चाहिँ रातिको कति बजेछ? 9 बज्न लाग्छ, 9 बज्न लागिसकेको छ। तर हामी पन्ता घर गएको थियौँ नि, पन्ता र आन्टीलाई फकाएर फेरि हामीले पनिता लिएर आएको छौँ। हेलो, तँलाई सरम छैन के चाहिँ। अनि यहाँ चाहिँ रोजिनाले आफ मेजरमेन्ट दिँदैछ। रोजिनाले पनि अब मेरो बिहेको लागि लुगा सिलाउँदैछ। के चाहिँ मतलब बिहे जस्तो फिलिङ आइरहेको थियो मलाई। रोजिना यता रोजिना, ओइ रोजिना, ओ रोजिना यता हेर्न। ओहो नि, ओहो नि, ब्राइडमेड्स है अलिकति हट्के चाहिँ हुनु पर्यो, बुझ्यो नि।
यिनीहरूले डिजाइन दिन्छ कि तल
ओहो डिजाइनको डिस्कस हुँदैछ। मलाई चाहिँ केही पनि नभने, मैले सोद्धा पनि सोध्दैन।
किनभने ब्राइडमेड्सको अलिक डिसेन्टै चल्छ भनेको क्या।
ए हो डिसेन्ट, यति चाहिँ बुझ्यो।
लेहेङ्गाहरूको चाहिँ रिसेप्सनको चाहिँ
होइन
रिसेप्सनको चाहिँ अलिकति हेभीहरू गऱ्यो हुन्छ, बिहेको दिन चाहिँ अलिकति सिम्पल राम्रो गर के।
ठ्याक्कै 7.5 हेर छोरी
कस्तो हो? बिहे हो कि बिहे?
अब यहाँ चाहिँ पनिताको नापो हुँदैछ कि मेरो ब्राइडमेड्सहरूले अहिले गर्दाखेरि चाहिँ क्या फिलिङ आइरहेको छ, ओ I'm getting married भन्दैवाला फिलिङ आएको छ यार। खुसी लाग्छ मेरो केटीहरूले कपडा सिलाउँदैछ अहिलेबाट। रोजिनालाई पन्त रेडी हो,
यहाँनिर हो, यहाँ गोलाइमा
निन्द्रा लाग्छ दुवैजना। सो गाइस हामीहरू चाहिँ भर्खर आइपुग्यौँ घर। अब चाहिँ हामी सुत्न लागेको, अब एकछिन गफसफ हुन्छ। आजको दिन चाहिँ एकदमै भन्दा एकदमै रमाइलो भयो। अनि त्यही हो, मैले चाहिँ तपाईँहरूलाई चाहिँ मेरो ब्राइडमेड्सहरूलाई इन्ट्रोड्युस गराएँ सुरुमै। अनि मेरो ब्राइडमेड्स चाहिँ यिनीहरू नै हुनेवाला छ। अनि म एकदमै ग्रेटफुल छु यो फ्रेन्डसिपको लागि है। स्कुलदेखि अब मेरो बिहेसम्मको साथ दिँदैछ। मेरो एकजना साथी चाहिँ टाढा छ, अब उसको चाहिँ अलिक फिक्स भएको छैन आउने नआउने। उहाँ हुनुहुन्छ प्रकृति। प्रकृति यदि यो भ्लग हेर्दैछ भने प्लिज आइज, प्लिज आइज भन्छु। उसको पनि अब आफू बाहिर त्यसै त हो, नमिल्न सक्छ, मिल्न पनि सक्छ। अनि त्यही भएर चाहिँ उसले मलाई चाहिँ नेक्स्ट मन्थतिर चाहिँ कन्फर्म गरेर भन्छु है भनेर भनेको छ। यदि ऊ आयो भने चाहिँ मेरो कतिवटा ब्राइडमेड्स हुन्छ, 1 2 3 4 5 6 है, 6वटा हुन्छ, नत्र भने चाहिँ 5वटा चाहिँ फिक्स नै छ। अहिले तपाईँहरूले देखिसक्नुभयो अलरेडी। अनि मैले चाहिँ स्कुल र कलेजको साथीलाई नै ब्राइडमेड्स बनाएको छु। यसमा चाहिँ मैले दिदी बहिनीहरूलाई चाहिँ इन्क्लुड गरेको छैन। मेरो बहिनीहरू पनि छ न त अब दिदीहरू पनि हुनुहुन्छ। तर मैले चाहिँ यस्तो सोचेको ब्राइडमेड्स भनेपछि चाहिँ स्कुलदेखि कलेजको साथीहरूलाई मात्रै इन्क्लुड गर्नु पर्ला भनेर सोचेको। अब किनभने हरेक फेस त यिनीहरूले देखेको छ नि त। अनि म बिहे हुँदैछ भनेपछि सबैभन्दा खुसी भएको यिनीहरू हो के है, हो कि होइन? सो हरेक फेजमा साथ दिएको छ नि त। अनि त्यही भएर चाहिँ मेरो बिहाको फेजमा पनि मैले यिनीहरूलाई नै ब्राइडमेड्स बनाउँदैछु भन्नु नि त नि। बुझ्यो नि मैले भन्न खोजेको, मैले के भन्न खोजेको। त्यही भएर चाहिँ कोही छुट्यो होला, कोही ए हामीलाई त यस्तो त्यस्तो चाहिँ कति पनि नसोच्नु होला। ब्राइडमेड्स भनेकै मेरो स्कुल र कलेजको साथीहरू हुनेवाला छ। So there you guys, thank you so much for watching. I hope you guys enjoyed. And don't forget to like, comment, share and subscribe to my channel. See you next video. Good night. Bye bye.